6636 जना संक्रमण मुक्त, 3479 जनामा संक्रमण। 16 खुट्टेका डीएसपी खड्का कारबाहीमा परिसर तानिँदै। उपप्रधानमन्त्री महतोको स्पष्टीकरण, नेपाल बहुराष्ट्रिय राज्य नै हो। नुन आपूर्तिबारे गलत निर्णय फिर्ता लिन एमाले नेपाल समूहको माग। नेपालले जोर्डन विरुद्ध जितकै लागि खेल्नेछ अल मुताइरी। ढुङ्गा गिटी बालुवा निकासी गर्ने सरकारको निर्णयको विरोधमा नेवी संघको प्रदर्शन। कोरोना खोप शीघ्र उपलब्ध नगराए पेट्रोलियम कारोबार बन्द हुने सरकारलाई चुनौती। अब विदेशमा काम गर्ने नेपालीका लागि नेपालमा थप अवसर। राउटे युवतीमाथि दुर्व्यवहार गर्नेलाई कारबाहीको माग। नेप्से परिसूचक हालसम्मकै उच्च अङ्कमा, महिला लघुवित्तको सेयरमा सकारात्मक सङ्केत। वीरगञ्ज महानगरभित्र विद्यार्थीको दिवा खाजामा गोलमाल। सरकारमा काङ्ग्रेसको प्रवेश, कर्णालीमा दुई मन्त्रीले लिए शपथ। डेनमार्कले नेपाललाई 14 लाख डोज खोप दिने। कुलमान घिसिङ र रवि लामिछानेलाई चुनाव लड्न अनुरोध। नमस्कार दर्शकवृन्द, तपाईहरूलाई स्वागत गर्न चाहन्छु फास्ट खबर नेपालमा। फास्ट खबर नेपाललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। अब लागौँ आजको मुख्य समाचारतर्फ। पछिल्लो 24 घण्टामा थप 3479 जनामा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 10,471 PCR परीक्षणबाट 3024 र 3262 एन्टिजेन परीक्षणमा 455 जना गरी 3479 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै पछिल्लो 24 घण्टामा 6636 जना संक्रमण मुक्त भएका छन्। त्यस्तै कोरोना संक्रमणबाट 99 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यका 1131 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 731, भक्तपुरमा 284, भक्तपुरमा 254 र ललितपुरमा 146 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। महानगरीय प्रहरी वृत्त सोह्रखुट्टेका प्रहरी नायब उपपरीक्षक डीएसपी दीपक खड्का कारबाहीमा परेका छन्। प्रहरी आचरण विपरीत कार्य गरेको भन्दै महानगरीय प्रहरी कार्यालय रानीपोखरीले खड्कालाई नसिहत दिएको हो। डीएसपी थापालाई आइतबार नै काठमाडौँ प्रहरी परिसर टेकु तान्ने महानगरीय प्रहरी कार्यालयले जनाएको छ। काठमाडौँ प्रहरी परिसरका प्रमुख एसएसपी अशोक सिंहले पनि डीएसपी खड्कालाई कारबाही गरिएको पुष्टि गरेको छ। हामीलाई पनि कारबाहीको जानकारी आएको छ, एसएसपी सिंहले भने। डीएसपी खड्कालाई कार्य सम्पादनमा महानगरीय प्रहरी परिसरले पनि प्रश्न उठाउँदै आएको। पदभार ग्रहण लगत्तै नेपाललाई बहुल राष्ट्रिय राज्य बनाउनु पर्ने बताएपछि उपप्रधान तथा सहरी विकास मन्त्री राजेन्द्र महतो आलोचित बने। खास गरी सत्तारूढ नेकपा एमालेका नेताहरूले महतोसँगै उनीलाई मन्त्री नियुक्ति गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको आलोचना गरेका छन्। महतोले भने आफ्ना भनाइमा अडिग छन्। शनिबार आफूसहितका मन्त्रीपरिषद स्वागतमा जनता समाजवादी पार्टी महन्त ठाकुर पक्षले आयोजना गरेको कार्यक्रमपछि उपप्रधानमन्त्री महतोले भने, नेपाल त बहुल राष्ट्रिय राज्य छँदै हो नि। नेपाल विभिन्न जातीय वर्ग समुदायको विविधता भरिएको भन्दै उनले भने, बहुलता भनेको त्यही हो, त्यसैले बहुल राष्ट्रिय राज्य भनेको हो। बहुल राष्ट्रिय राज्य भएकोले त्यसअनुसार नियम कानुन संविधान र सहभागिता हुनुपर्ने आफूहरूको मत रहेको उनले बताए। यसमा विवाद गर्नुको कुनै अर्थ नभएको भन्दै महतोले भने, बहुल भनेको एक जात एक वर्ग एक समुदाय होइन, सबैको राज्य शासनमा प्रतिनिधित्व हुनुपर्छ। यो नभएसम्म जनताले आफ्नो अधिकार र पहिचानका लागि सङ्घर्ष गरिरहन्छ। आफूहरूको पार्टी अधिकार, पहिचान, सुशासन र समृद्धिका लागि बनेको भन्दै उनले त्यो नहुँदासम्म आन्दोलन हुने बताए। उपप्रधानमन्त्री महतोले अघि भने, सङ्घीयता ल्याएपछि समावेशिताको प्रारम्भ भएको छ, तर पूर्णता पाएको छैन। संविधान नै अपूर्ण छ। उनले अघि भने, यदि कसैले यो देशमा अब ठिकठाक छ, केही समस्या नै छैन भन्छ भने त्यो देश र जनताको लागि धोका हो। एमालेको माधव कुमार नेपाल समूहले सरकारले आयोडिनयुक्त नुन आपूर्तिको काम नाफाखोर व्यापारीलाई सुम्पेर जनहित विपरीत काम गरेको भन्दै आपत्ति जनाएका छन्। उक्त समूहको स्थायी कमिटी बैठकले गलत निर्णय तत्काल फिर्ता लिन पनि सरकारसँग माग गरेका छन्। बैठकपछि जारी विज्ञप्तिमा भनिएको छ, सबैका लागि नभई नहुने, अति विपन्न जनताले समेत उपभोग गर्न पाउन् भन्नका लागि ढुवानीमा सरकारी अनुदान समेत दिई आपूर्तिको व्यवस्था भइरहेमा हठात अध्यादेशद्वारा बजेट वक्तव्य मार्फत आफू निकट नाफाखोर व्यापारीको हातमा नुन आपूर्तिको काम सुम्पेर जनताको हित विपरीत गरिएको सरकारी निर्णयको विरोध गर्दै यस्तो गलत निर्णय तत्काल खारेज गर्न पनि माग गरेका छौँ।
नेपाली राष्ट्रिय फुटबल टोलीका प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले विश्वकप 2022 र एसिया 2023 को छनौट अन्तर्गत जोर्डन विरुद्ध जितकै लागि खेल्ने बताएका छन्। आइतबार भएको प्रिमटाइम कन्फरेन्समा अल मुताइरीले जोर्डन नेपालभन्दा बलियो टोली भए पनि जितको लक्ष्यको साथ नै मैदानमा उत्रिने बताए। जोर्डन निकै बलियो रहेको र नेपालको कुनै सम्भावना नरहेको भन्ने देखेको छु, तर फुटबलमा त्यसो हुँदैन। हामीले नर्थ मेसेडोनियाले जर्मनीलाई पराजित गरेको देखेका छौँ। उनले भने, जोर्डन बलियो टोली हो। दुवै टोलीका लागि खेल गोलरहित बराबरी सुरु हुने हो। हामी एकमात्र लक्ष्यको साथ खेल्नेछौँ र त्यो जित्ने हो। नेपाली कांग्रेस निकट विद्यार्थी संगठन नेपाल विद्यार्थी संघले चुरे क्षेत्रको ढुङ्गा गिट्टी बालुवा निकासी गर्ने सरकारको नीतिको विरोधमा प्रदर्शन गरेको छ। काठमाडौँको गोङ्गोबु चोकमा उनीहरूले सरकारको बजेट वक्तव्य मार्फत घोषणा गरेको नीतिको विरोध गरेका हुन्। सरकारको विरोधमा नारा लगाएका उनीहरूले सो नीति फिर्ता लिन माग गरेका थिए। जेठ 15 गते अर्थमन्त्री विष्णु पौडेलले ल्याएको बजेटमा व्यापार घाटा कम गर्न भन्दै ढुङ्गा गिट्टी बालुवा निकासी गर्ने रणनीति लिएको छ, जसको चौतर्फी आलोचना भइरहेको छ। नेपाल पेट्रोलियम डिलर्स राष्ट्रिय एसोसिएसनले 10,346 कोभिड खोप शीघ्र उपलब्ध गराइदिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई अनुरोध गरेको छ। पेट्रोलियम कारोबार क्षेत्रमा कोभिड-19 का कारण देशभर 11 जनाले ज्यान गुमाएको हुनाले शीघ्र खोप उपलब्ध गराउन माग गरेको हो। त्यसैले करिब 1200 संक्रमित र सक्रिय संक्रमितको संख्या 168 रहेको बताइएको छ। एसोसिएसनले एक विज्ञप्ति निकाल्दै कोरोना महामारीले विश्व आक्रान्त बनेको बेलामा पनि अत्यावश्यक सेवालाई सुचारू गर्न अग्रपंक्तिमा रही कार्य गर्ने पेट्रोलियम व्यवसायीहरूलाई पनि कठिनाई उत्पन्न हुँदै आएको जानकारी गराएका छन्। विभिन्न मितिमा खोप माग गर्दा पनि उपलब्ध हुन नसक्दा व्यवसाय नियमित रूपमा सञ्चालन गर्न नसक्ने भएकाले कुनै पनि दिन कारोबार बन्द हुन सक्ने एसोसिएसनले जनाएको छ। एसोसिएसनले नेपाल आयल निगम र सम्बन्धी वाणिज्य तथा आपूर्ति मन्त्रालय मार्फत खोप उपलब्ध गराउनका लागि गत फागुन 7 गते, वैशाख 17 र जेठ 13 गते लगातार पत्राचार गरेको र विभिन्न प्रदेश अन्तर्गत सञ्चालनमा रहेको पेट्रोल पम्पहरूको सञ्चालक, कर्मचारी तथा फर्ममा रहेका ट्याङ्क लरीहरूका चालक र सहचालकहरू समेत विवरण उल्लेख गरी खोप माग गरिएको र वाणिज्य मन्त्रालयले सोही अनुसार विवरणसहित स्वास्थ्य मन्त्रालयमा पठाइसके पनि हालसम्म यस क्षेत्रलाई खोप उपलब्ध हुन नसकेको विज्ञप्तिमा उल्लेख छ। लन्डनस्थित नेपाली दूतावासको वेबसाइटमा आवश्यकता सम्बन्धी सूचना सार्वजनिक गरिएको छ। तर त्यो सूचना लन्डनमा काम गर्नका लागि सार्वजनिक गरिएको विज्ञापन होइन। नेपालका विभिन्न स्थानमा काम गर्न विदेशमा रहेका नेपालीहरूका लागि गरिएको विज्ञापन हो। मध्यपश्चिम विश्वविद्यालय विराटनगर र सुर्खेतका लागि काम गर्न माग गरिएको छ। पीएचडी तथा त्योभन्दा माथि उपाधि हासिल गरी विश्वका विभिन्न मुलुकका कार्यरत नेपाली मुलुकका मानिसलाई अनलाइनको माध्यमबाट दरखास्त आह्वान गरिएको छ। दैलेखको गुराँस गाउँपालिकाले फिरन्ते जीवन बिताउँदै आएका लोपोन्मुख राउटे समुदायका युवतीमाथि दुर्व्यवहार गर्नेलाई कडा कारबाही गर्न माग गरिएको छ। गाउँपालिकाले आज विज्ञप्ति जारी गर्दै कडा कारबाहीको माग गरेको हो। राउटे समुदायका लागि परिचय पत्र उपलब्ध गराउँदै संरक्षण गरिरहेको गाउँपालिकाले विज्ञप्ति मार्फत घटनामा संलग्न दोषीमाथि छानबिन गरी कानुन बमोजिम कारबाही गर्न माग गरिएको छ। गाउँपालिकाका अध्यक्ष खेमराज ओलीको जारी गरेको विज्ञप्तिमा फिरन्ते जीवन बिताइरहेका राउटे समुदायका युवतीसँग अश्लील क्रियाकलाप गरेर भिडियो विभिन्न सामाजिक सञ्जालमा सार्वजनिक गरेको घटनाप्रति ध्यानाकर्षण भएको उल्लेख छ। राउटे समुदायका युवतीलाई दुर्व्यवहार गरेको आरोपमा सुर्खेत प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। गुर्बाकोट नगरपालिका मेहलकुनाबाट होटल सञ्चालक सहित 3 जनालाई पक्राउ परेका छन्। राउटे युवतीलाई स्थानीय युवकले मादक पदार्थ सेवन गराएर होटलमा लगेर दुर्व्यवहार गरेको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएपछि प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा गुर्बाकोट नगरपालिकाका 35 वर्षीय चनबहादुर धरती, 24 वर्षका भूपेन्द्र बुढा र 29 वर्षका होटल सञ्चालक विनोद पुन रहेको प्रहरीले जनाएको छ। साताको पहिलो कारोबार दिन आइतबार सेयर बजारमा नेप्से परिसूचक हालसम्मकै उच्च अङ्क पुगेको छ। यस दिन नेप्से परिसूचक 50.13 अङ्कले बढ्दै 2806.79 अङ्कमा पुगेर बन्द भएको छ। आइतबारको कारोबारमा नेप्से हालसम्मकै उच्च अङ्क 2919.10 अङ्कसम्म पुगेको थियो।
यो दिन 99 वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 113 वटा कम्पनीको सेयर मूल्यमा गिरावट देखिएको छ भने 6 वटा कम्पनीको सेयर मूल्य स्थिर छ। यो दिन 3,84,55,199 किता सेयर 17,27,27,87,524.5 रुपियाँमा कारोबार भएको छ। यस अघिको उच्च कारोबार 17,18,84,32,244.91 रुपियाँ थियो। यो दिन महिला लघुवित्तको सेयरमा 10%को सकारात्मक सर्किट लागेको छ। विद्यालयमा विद्यार्थीको आकर्षण बढाउने हेतुले सरकारले सबै सरकारी विद्यालयमा दिवा खाजाको सुविधा दिएको छ। सरकारी विद्यालयमा काम भर्ना हुने र बीचमै पढाइ प्रवृत्ति बढ्दै गएपछि विद्यार्थी आकर्षण गर्नको लागि सरकारले दिवा खाजा कार्यक्रम सञ्चालन गरेको हो। प्राथमिक तहसम्मका विद्यार्थीलाई मात्र यो सुविधा छ। सरकारले राम्रो उद्देश्यले ल्याएको यस कार्यक्रममा खुलेआम भ्रष्टाचार भइरहेको पाइएको छ, त्यो पनि सरकारी कर्मचारीबाट। तर सम्बन्धित निकाय कानमा तेल हालेर बसेको छ। अनुगमन तथा कारबाही गर्ने निकाय नै मौन बसेपछि शङ्कास्पद बनेको छ। घटना हो वीरगञ्ज महानगरपालिकामा दिवा खाजा बापत दिइने रकम अहिले धमाधम निकासा भइरहेको छ। आर्थिक वर्ष सकिन लाग्दा पनि बजेट सिद्ध्याउने उद्देश्यले हुँदै नभएको कार्यक्रममा पैसा पनि निकासा गर्न थालिएको छ। स्रोतका अनुसार वीरगञ्ज महानगरपालिकाका कर्मचारीले लेनदेनको आधारमा कागजी प्रक्रिया पूरा गरेर सञ्चालनै नभएको कार्यक्रम अन्तर्गत दिवा खाजाको रकम निकासा गरेका छन्। केन्द्रदेखि प्रदेशसम्म प्रतिपक्षमा रहेको नेपाली काङ्ग्रेस दुईवटा मन्त्रालय लिएर प्रदेशको सरकारमा सहभागी भएको छ। कार्यक्रमका दुई सांसदले कर्णाली प्रदेश सरकारका मन्त्रीको शपथ लिएका छन्। आइतबार कर्णाली प्रदेश सरकारको जलस्रोत तथा ऊर्जा विकास मन्त्रीमा दीनबन्धु श्रेष्ठ र सामाजिक विकास मन्त्रीमा यज्ञबहादुर विशीले शपथ लिएका हुन्। प्रदेश प्रमुख गोविन्द प्रसाद कलौनीले मन्त्रीद्वयलाई शपथ खुवाएका हुन्। काङ्ग्रेस सरकारमा सहभागी भएसँगै कर्णालीमा मुख्यमन्त्री महेन्द्रबहादुर शाहीको सरकार बलियो भएको छ। नेकपा विभाजनसँगै अल्पमतमा परेका शाहीलाई काङ्ग्रेसले काँध थापेपछि सरकार जोगिएको थियो। डेनमार्क सरकारले नेपाललाई कोभिड-14 विरुद्धको 14 लाख डोज खोप अनुदान दिने भएको छ। अस्ट्राजेनिकाको कोरोना विरुद्धको खोप दिने निर्णयसहित नेपाललाई पत्राचार गरेको स्वास्थ्य सेवा विभागले जनाएको छ। डेनमार्क सरकारको पत्र पाए लगत्तै विभागले खोप ल्याउने प्रक्रियाका लागि युनिसेफलाई सो पत्र फरवर्ड गरेको हो। डेनमार्कमा प्रयोग नभइरहेको अस्ट्राजेनिकाको खोप ल्याउनका लागि विभागले पहल गरिरहेको र सोही खोप 14 लाख डोज नेपालले पाउन लागेको खोप विभागका प्रमुख डाक्टर झलक गौतमले बताए। खोप कहिले पठाउने भन्ने निर्णय युनिसेफले नै गर्ने विभागले जनाएको छ। नेताहरूको सत्ता मोहको किचलोले गर्दा युवा पुस्ताहरू निराश भएका छन्। बेला बेलामा कुनै पनि क्षेत्रमा अब्बल र स्थापित व्यक्तिहरू धुर्म सुन्तली, रवि लामिछाने, विजय लामाहरू लगायत कुलमान घिसिङ राजनीतिमा आउनुपर्छ भन्ने आवाज उठिरहेको बेला फेरि पनि विद्युतीय प्राधिकरणका पूर्व कार्यकारीलाई चुनाव लड्न आग्रह गरिएको छ। नेपाल विद्युतीय प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङलाई चुनाव लड्न आग्रह गरिएको छ। गायक तथा अभिनेता रोबिन तामाङले घिसिङलाई यस्तो आग्रह गरेका हुन्। गायक तामाङले सोमबार फेसबुक मार्फत घिसिङलाई आउँदै गरेको चुनावमा उम्मेदवारी दिन आग्रह गरेका छन्। गायक रोबिन लेख्छन्, कुलमान दाई चुनाव आउँदैछ, दाई म भित्रदेखि नै तपाईलाई उम्मेदवारी दिन आग्रह गर्दछु। तपाईले पक्कै पनि जनताको साथ पाउनुहुनेछ। म नेपालीले सहिरहेको पीडा देखेर थकित भइसकेको छु। हाम्रो देश धेरै राम्रो हुन सक्छ। रोबिनले आफ्नो साथ सधैँ रहिरहने भन्दै ग्रीन पार्टी नाम दिएर नयाँ वातावरणको संरक्षण गर्ने एजेन्डा लिएर पनि बढ्न पनि सुझाव दिएका छन्। उनको यो आग्रह र सुझावलाई गम्भीरतापूर्वक मनन गर्न आग्रह पनि गरेका छन्। हजुरहरूलाई यो समाचार कस्तो लाग्यो? सुरुदेखि अन्तिमसम्म यो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद र यो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।